खानामा आज बन्दैछ मटर पनिर।
ल ल,
आगो ताप्दै बस्दै झै झै।
यसले कस्तो मजाले पेट खुलाइदिन्छ के।
दाँतमा कालो कालो छिर्का जस्तो आउने। आज चाहिँ
मटर चाहिँ बुवाले फोक्याउँदै हुनुहुन्छ। बुवा आलु
पनिर आलु रेडी भयो। पनिर आलु मटर भिन्डी
खै देखाउ त।
रोटी। आगो ताप्दै बस्दै हरे राम हरे कृष्ण राधे राधे राधे। अब
Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. बिहान उठेर योगा गरेर अनि अफकोर्स फेस केयर गरेर त्यसपछि पानी लिएर निक्लेको थिएँ बाहिर। मधु त सरासर आएर गोठाएर बसेको भइसक्यो अरे मुङ्कु त। ल हेर्नु यहाँ, ल ल ल ल ल
हामी त आगो ताप्दै बस्दै झै झै।
अँ
हामी त आगो ताप्दै बस गरौँ, हामी त आगो गर्दैन न मोबाइलमा आगो ताप्दै बस्दै। अब त दाल भात तरकारी यही पकौडा बनाउने खाने हो। तात्ता तातै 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 हामी त खाने हो।
बिहान बिहानै हजुरआमा र नातिको यहाँ भजन चलिरहेको रहेछ।
हरे कृष्ण हरे राम।
अनि बुवाले कहाँ गयो बाबु भन्नुभएको छ। बाबुलाई टोयलेट पठाउन ढिला हुन्छ भन्नुभएको छ। यसो खोज्छु छैन।
ल्याउनु ल्याउनु, त्यति त्यति भाँडो ल्याइदेऊ त, मैले खगाल्छु।
के ल्याउनु?
ताउला
मधु मधु उठ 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 उठ, ल हिँड जा, हिँड हिँड, टोयलेट जानुपर्छ नत्र स्कुल छुट्छ के आज।
यसो बुरुस गर।
अलिकति अमलाको रस पनि राखौँ है बिहानमा, नियमित खाइराखेको छु। अहिले लिएर आएको थिएँ नि त्यो वाला।
यसले कस्तो मजाले पेट खुलाइदिन्छ के। कन्स्टिपेसनको समस्या छ भने त अझै राम्रो। मलाई चाहिँ आजकल छैन, तर मैले नियमित खाइरहेको छु कि। समस्या किन आउन दिने होइन। यति भएपछि चाहिँ मजाले काम गरेँ कि। यति एक बेरको यत्रो बट्टा छ, लामो टाइमलाई पुग्छ नि त।
अनि अफकोर्स उकुडु बसेर पिउने, अर्थात् मलासनामा बसेर पिउने। यसमा चाहिँ अमलाको रस राखिसकेपछि टर्रो हुन्छ नि त, टर्रो अमिलो जे भनौँ, त्यो चाहिँ दाँतमा लाग्छ। त्यही भएर सादा पानी मैले यस्तो यस्तो गरेर पिउँछु। यसलाई चाहिँ सर्र सर्र थोरै थोरै पिउँछु, कुटु कुटु। यो दाँतमा लगायो भने चाहिँ दाँतमा कालो कालो छिर्काहरू बस्ने जस्तो पनि हुनसक्छ कि। अमिलो टर्रोले दाँतलाई चाहिँ त्यो श्रृङ्ग बनाइदिन्छ, दाँतमा चाहिँ उ गर्दो रहेछ कि, त्यो दाँतमा कालो कालो छिर्का जस्तो आउने, दाँतलाई तिखारिने त्यस्तो हुन्छ कि। सो यस्तो चिजहरू अमिलो कागतीहरू राखेको चाहिँ सरासर थोरै थोरै पिउने, अनि सादा पानी चाहिँ मुखको सलाइवासँग पिउने एकदमै राम्रो हुन्छ। ओके, सो मधु स्कुल गयो, स्कुल मतलब तलतिर दादाहरू थियौँ गयो, अब जान्छ एकैछिनमा। आज यत्रो बेर घामै लागेन, अरू बेला लाउने गरेको कस्तो ढुर्सी लाग्यो जस्तो भयो। आज चाहिँ माताश्रीले दाल सब्जी यतै गोठा बसाल्नुभयो, अनि भात पनि यतै पकाउँछु अहिले एकैछिनपछि भन्नुभयो, किन जाडो छ त्यो त्यताको किचनमा गई साध्यै नै छैन, त्यति चिसो छ, त्यति ठिरेटो छ के। आगोमै पकाउन बेस्ट हुन्छ यति जाडो भरे त, आनन्द बस्दा पकाउँदा आफै पनि तातिन्छ, खाना पनि पाक्छ, कति मिठो हुन्छ फेरि आगोमा बनाएको खाना। तपाईँहरूले जो जसले खानुभएको छ उहाँहरूलाई अनुभव होला पक्कै, ऐनामा पकाएको कति मिठो हुन्छ कति। सो साथीहरू, मधु गइन बल्ल एउटा टास्क कम्प्लिट भयो। त्यसपछि अब माताश्रीले यहाँ पकाउँछु भनेपछि मैले खाना बनाउनुतिर लाग्न परेन। मैले दुई तिनवटा मिनी भ्लग बनाउने सोचिरहेको छु, भोइस ओभर गरेर के केही आइडियाहरू छ मेरो दिमागमा, म त्यतातिर लाग्छु। त्यसपछि भोइस ओभर गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, अनि भ्लग पनि एडिट गर्न छ, त्यो गर्दै गर्छु। अनि कपडाहरू धुन छ, साफसफाइहरू गर्न छ, त्यो गर्नु पऱ्यो। त्यसपछि अरू के छ भन्दा साँझ चाहिँ छिटो इभिनिङ वाक जान छ, किनभने आज बिहान मर्निङ वाक गइनँ म, अलिकति ढिला भयो उठ्न, अनि ढिलो भएपछि त उही हो, मधुलाई तयारी गर्न हतार हतारै हुन्छ। कहिले त जान्छु पनि, तर माताश्रीलाई र पिताश्रीलाई अलिकति हतार हुन्छ नि त। म भएपछि सजिलो भयो, किनभने म दौडधुप यताउता गर्न सक्छु। सो त्यही गर्नु पर्ला।
साथीहरू, खानामा आज बन्दैछ मटर पनिर। पनिर चाहिँ मैले काटेर रेडी गरेँ। मटर चाहिँ बुवाले फोक्याउँदै हुनुहुन्छ। बुवा आलु पनि मिसाम र
अलिअलि मिसाइदेऊ न अलि।
हो, बाक्लो बाक्लो हुन्छ रस होइन।
सबै फोक्याए त भयो नि।
सबै फोक्याउने
कति चाहिन्छ राख्छु, रहेछ भने अनि फेरि बनाउँला अर्थुकमा।
हुन्छ।
साथीहरू, मटर पनिर आलु रेडी भयो। आजको मटर पनिर आलु मैले सुक्खा नै बनाउने भयो, किनभने दाल अलरेडी बनाइसक्नु भएछ आमाले। यसलाई झोल बनाउने भने नगरौँ, यत्तिकै राखौँ। यो चाहिँ पाकिसक्यो है। यति चलाउँदा पनि एउटा पनिर पनि टुक्रा परेको छैन, किनभने कस्तो राम्रो रहेछ कि पनिर टाइट। आमा लाउनु त यो सामान त खाँदै गर्नु, म बुवालाई ल्याइदिन्छु भात। ल साथीहरू, बुवा आमालाई दिएँ, अब मेरो पालो खाना खाऊँ है त। आज खानामा के छ? लुक एट here, माम छ, पनिर आलु मटर, भिन्डी, मेथीको अचार, अनि यो चाहिँ धनियाँ र पुदिना, त्यसपछि तिलको चटनी, यो भयो पापड, यो भयो दाल। यसलाई चाहिँ यसरी राख्नुपर्छ कि एकैछिन। कस्तो छ पनिर मटर आमा?
मिठो छ।
मिठो मान्नुभयो?
त्यो गर्दा धेरै खाने अझै।
ठिकै छ, खानु त पर्छ कि। पहिला मैले झोल बनाउँछु भनेको थिएँ, आलुलाई मजाले खोडेर लोतलोते बनाउँछु, लास्टमा पनिर छोडिदिउँला भनेको थिएँ। फेरि दाल रहेछ, दाल भएपछि किन रस चाहियो, सुक्खा बनाएँ, सुक्खा बनाएपछि यो तरकारी छ रह्यो, बेलुकालाई रोटीसित हुन्छ, झोलभन्दा भनेर फेरि त्यही भएर झोलै बनाइन।
यति मिठोहरू खाएँ आज मैले, दाल भात तरकारी यति मिठोहरू खाएँ छोरी। आज त
त्यहाँदेखि आसी के चाहियो?
चटनी अचार है।
खाना बनाएको पुरस्कार पाइयो, सबैभन्दा ठुलो धेरै स्यालेरी। गाइज यहाँ हेर्नु न बाख्रो फुकेर। आऊ आऊ आऊ, मुनि मुनि भाउजू फेरि हुनुहुन्न क्या, धन्न तलतिर नगएको भए ट्याक्कै देखेँ। आऊ आऊ आऊ, यो किनेर ल्याएको बाख्रो हो नि त, त्यही भएर हो के, सायद त्यही पुरानो ठाउँ खोजेको हो कि निक्लेको हो कि कसो। रोक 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 रोक, फुत्किएको हो कि के भएर। आऊ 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 आऊ, मुनि मुनि भाउजू। साँझमा माताश्री र म इभिनिङ वाक गएको थियौँ, अनि दौडिँदै आएको क्या म, मोबाइल लै थिएन, मोबाइल बिना हिँड्न पऱ्यो घरिघरि भनेर। त्यसपछि टोपी लाउँदा लाउँदा जरा दुखेर यसरी टाउको ढाकेको छु।
आमाले भने सानो रोटी बनाउन के, सानो रोटी बनाउन।
सानो रोटी बनाउन ल हुन्छ,
पर्खै हुन्छ।
मैले नास्ता दिएर गएँ कि। अनि कस्तो रह्यो त नि आजको दिन स्कुलमा?
त्यति खास पनि थिएन, त्यति नखासै नि नभनौँ।
के हो त?
आज जिके भने सोधिए,
सोधिएँ या भने?
भन् के
टिचरले सोद्धा? कसले सोद्धा?
सोधिए, लाइनमा थिए के अरे
सोधिए। ए ए अँ बिहान? ए अँ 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 भन्ने के अरे?
बिहान एसेम्ब्ली हुन्छ के अरे, अनि अगाडि गएर भन्ने के अरे, के अरे क्वेसन हामीले सोध्ने उत्तर चाहिँ अरू त्यहाँ लाइनमा उभिएकाले भन्ने।
अँ अँ
अनि मैले सोधेको त्यही क्वेसन।
ए ए तिमीले सोधेको? ए अरे वाह, साथीहरूलाई सोधेको? भेरी गुड, ल ठिक छ। अनि के दिनुभयो त टिचरहरूले रेस्पोन्स?
मैले thank you भने, अनि
अँ टिचरहरूले गुड भन्नुभयो, ल ठिक छ।
गुड भन्नुभयो।
अरू केही नयाँ ताजा स्कुलको? उही हो, सदा जस्तै, सदा जस्तै पढ्ने आउने गऱ्यौ आज पनि कि केही नयाँ भयो?
अरू
केही एक्साइटिङ?
केही एक्साइटिङ त
त्यो के हो? ए अँ अझ रोटी बनाउँदैछ कि केही भएन होइन एक्साइटिङ
त्यति नै भएन तर
हो? ल ल ल माताश्री फेरि ओहो आउँछु भन्दा गफ गफ चलिरहेको थियो कि हजुरआमा नातिको, त्यहाँदेखि फेरि यो मोमेन्ट क्याप्चर गर्न मन लाग्यो।
म हालौँ
ए आफै बनाएर? ए ए अँ पकाउने हो चाहिँ, ल ल ल ल ल अँ पकाउ के राम्ररी है।
पकाऊ पकाऊ पकाऊ।
हजुरले गर्नु, हातले त मैले त सक्दैन।
खोइ देखाउ त।
ए रोटी रोटी
कति क्युट हो के। ल ल हिँड ल, मैले पछि अलिक ठुलो भएपछि मैले तिमीलाई सिकाइदिन्छु के रोटी गर्न पनि। ल हिँड हिँड, सब्जी लिएर हिँड, म दुध लिएर जान्छु, खाना खानु पर्यो अनि सुत्न पर्यो।
खाएँ मैले यो रोटी।
खाऊ खाऊ।